नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ फ्रेममा मैले ल्याउँदैछु गृष्मा नानीको बाजे हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार,
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
खडक सिंह धामी।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ यहाँ?
यो सानोतिनो होटल व्यवसाय, हल्का फुल्का आफ्नो जीविका।
ए, होटल व्यवसाय गर्दै हुनुहुन्छ। हजुर, जीविका चलाउँदै हुनुहुन्छ होइन? तपाईँको हजुर,
त्यतिको राख्दो छैन, अब अलिअलि आउँछ, दिनको 400-500 झर्छ, बढी झर्दैन।
ए हजुर, तपाईँको घर चाहिँ कहाँनिर?
घरतिर यहाँबाट लगभग 1 घन्टा लाग्छ उकालो माथि, कल्चु भन्ने ठाउँमा।
उकालो माथि। ए, भनेपछि अहिले व्यवसाय गर्दै हुनुहुन्छ।
खालि हल्का हो, त्यति छैन, बढी छैन, हल्का हल्का चिया बिस्कुट कति चाउचाउ।
हजुर, को को हुनुहुन्छ परिवारमा?
परिवारमा दाइ भाउजू छन्, छोरा बुहारी, मेरो परिवार छैन।
ए, हजुरको चाहिँ हुनुहुन्न।
बित्यो, बिहे गरेको हो, बित्नु भएको 8 साल भयो।
हजुर बिहे नै गरेको तर बित्नु भएको। ए, छोराछोरी?
छोरा 2 छोरा 3 छोरी।
3 छोरी। कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
अब छोरीहरू सबै गइसके आफ्नो आफ्नो घरमा।
ए,
छोरा पनि एउटा पीडा खोज्न गएको छ, एउटा कान्छो बैङ्कमा छ,
भनेपछि तपाईँ अहिले यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै छु।
ए हजुर।
कान्छी बुहारी घर आएछ भोलि।
ए,
उसो त परिवार छन् त, अब आफ्नो कामको लागि एक्लै छु।
हजुर। कति वर्ष भयो होला तपाईँले यो व्यवसाय अपनाउनु भएको?
मलाई भयो 15-16 वर्ष भयो, भइसक्यो, 16 भन्दा बढी भयो होला।
15-16 वर्ष भइसक्यो है। हजुर, एक्लै हुनुहुन्छ है?
एक्लै छु, पहिला पनि एक्लै हुन्थ्यो, अब झन् एक्लै
यो ठाउँमा आसपास कहीँ पनि घरहरू देखिँदैन होइन?
छैन, छैन, छैन।
एउटा महाकाली नजिकै बगेको छ,
एउटा यो महाकाली छ, एउटा ठाडो त्यो कल्चु खोला छ।
कल्जु खोला छ।
साथी भने यो दुईवटा कुकुर छ, यो
ए, तपाईँको साथीहरू दुईटा कुकुर छ है?
कुकुरले छोड्दैन,
हजुर
सानोदेखि पालेको, बच्चादेखि।
हजुर। ए, अनि पानी चाहिँ यहाँ कल्जु खोलाको पिउनुहुन्छ कि के छ?
मलाई छोड्दैन। पानी त यो होइन, होइन, यो त पानीबाट मूल छ, सानो मूल छ, धारा चाहिँ मूल पानी हो, त्यो पाइप बनाएर ल्याएको छु नि त बाटोबाट।
ए, हजुर, पाइपबाट।
यो खोलाको पानी त होइन,
ए हजुर
पानी पनि खोला त साफै हो, शुद्धै हो, तर त्यो खोलाबाट ल्याएको छैन।
हजुर
पानी पऱ्यो भने, वर्षा भयो भने हुन्छ कि बाढी आउँछ, सेतो कालो हुन्छ, धमिलो आउँछ, त्यही भएर त्यो पानी खान्न।
हजुर। ए, भनेपछि गृष्मा नानीको तपाईँ बाजे पर्नुभयो होइन?
हजुर।
अहिले गृष्मा नानी त पढ्नको लागि काठमाडौँमा हुनुहुन्छ नि होइन? के छ, फोनहरू आउँछ आउँदैन, जानकारी छ कि छैन तपाईँलाई चाहिँ?
पढ्न आउँछ होला, जानकारी त छ, तर मलाई नम्बर छैन, सम्पर्क भएको छैन त्यहाँ कहिले।
ए हजुर, भनेपछि अहिले तपाईँलाई चाहिँ फोन आएको छैन?
फोन सोन केही छैन।
आमा बाबाकोमा त पक्कै पनि आएको होला होइन?
उनकोलाई त होला, अब त्यो उनको लेखमा छ नि त, अब खै नलाग्दो त्यहाँ, त्यो थाहा छैन।
हजुर। ए, यहाँ चाहिँ तपाईँको यो सञ्चार माध्यमहरू होइन, तपाईँको नेटहरू नलाग्ने समस्याले गर्दा एकदमै कठिन छ।
अब यहाँ संसार भन्ने एउटा एफएम हो र एफएम पनि आजभोलि लाउँदैन।
ए, यहाँ फोनहरू कतिको लाग्छ हजुर?
फोन त सादा त अलि लाग्छ, टचमा कम लाग्छ।
ए, फेसबुक केही चल्दैन, नेटहरू चल्दैन, फोन कल मात्रै चाहिँ लाग्छ, त्यो पनि मजाले लाग्दैन होला।
फेसबुक चल्दैन, नेट सेट चल्दैन, चल्दैन। फोन कलमा लाग्छ त्यो।
अहिले अलिक गहिरै पर्छ नि होइन?
गहिरो पऱ्यो, अनि यो बादल आयो भने काटिन्छ, टावर जान्छ, घाम लाग्यो भने आउँछ।
हजुर। ए हजुर, अब समस्या नै छ है।
समस्या छ त्यसको, सञ्चारको लागि समस्या।
गृष्मा नानीलाई माननीयज्यूले चाहिँ टिकटकमा हेर्नुभयो होइन, सामाजिक सञ्जालमा हेर्नुभयो, त्यस पछाडि चाहिँ त्यही चाहिँ फोटो जुन फोटो छ सामाजिक सञ्जालमा सेयर गर्नुभयो।
हजुर, टुइङ चलेको
त्यस पछाडि चाहिँ दार्चुलामा झोलङ्गे पुल निर्माण गर्नुपर्छ भनेर चाहिँ उहाँले स्टेटस लेख्नुभयो। अहिले चाहिँ श्रमदाताहरू पठाएर चाहिँ अहिले झोलङ्गे पुल निर्माण कार्य अन्तिम अन्तिममा छ, तपाईँलाई थाहा छ नि होइन?
छ। म पनि आज हेर्न गएको छ त्यहाँ।
ए हजुर, यो कार्य माननीयज्यूको यो कामलाई कसरी हेर्नुभएको छ?
धेरै धन्यवाद, हामी धेरै खुसी छ सर। राम्रो यस्तो हाम्रो स्थानीय नेताले गरेन, हाम्रो त्यो प्रदेश नेताले गरेन, केन्द्रीय नेताले पनि गरेन, वडाले पनि केही गरेन यस्तो काम त अहिलेसम्म।
हजुर,
जतिको उनले गर्नुभयो त्यति अरू कोही कसैले गरेन। हामी धेरै खुसी छौँ, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ। अब गृष्मा नानीको भविष्य होइन, भविष्य अब पक्कै पनि बन्नेछ।
भविष्य सर, आफ्नै,
उहाँ पढ्नको लागि पनि अब स्कुल अहिले चाहिँ होस्टेलमा होइन, होस्टेलमा हुनुहुन्छ, उहाँको पनि भविष्य राम्रो हुने भयो।
हजुर, राम्रो होस्।
तपाईँहरूलाई पनि त अब खुसी हुनुहुन्छ होइन?
खुसी छौँ सर, खुसी छौँ, खुसी छौँ, धेरै खुसी। अब त्यो पूर्वको मान्छे यता यति पश्चिममा आयो, त्यतिको धेरै धन्यवाद भयो हामीलाई, भगवान् हो सर।
हो हजुर। आज माननीयज्यू नभएको भए तपाईँ हाम्रो पनि यसरी गफ हुने थिएन, भेट हुने थिएन होइन?
नहुने थिएन, थिएन। अब एक्कासी कहाँबाट हुन्छ भेट?
हजुर,
यो त उहाँले पहल चाल्नुभयो त मात्र भेट भयो त।
यो झोलङ्गे पुल निर्माण कार्यले चाहिँ निकै नै सुदूर पूर्व र सुदूरपश्चिमको सम्बन्ध होइन, प्रेम गाँठो पनि भएको छ होइन।
प्रेम गाँठो, प्रेम गाँठो भएको छ।
जुन झोलङ्गे पुल बनिरहेको छ नि त्यो ठाउँमा, त्यो चाहिँ सही ठाउँमा बनेको हो?
ठिकै छ, अब सही छ भन्नु पऱ्यो, किन गलत भन्नु, त्यत्रो काम छ। अब मेहनत होइन, गाउँको लागि ठिकै हो, मेन रोड त होइन, अब गाउँको लागि ठिकै हो, राम्रै हो।
ठिकै हो त्यो। हजुर, त्यो के निकै नै आवश्यक थियो कि आवश्यकै थियो?
आवश्यक त थियो सर, किनभने त्यो बर्खामा त अब चौमासमा त पानी बढ्छ, त्यो काठको पुल पनि लाग्न राख्दैन, बजाइहाल्छ हर साल।
हजुर हो। तपाईँको माथिको घर पनि त्यही बाटै त जाँदो रहेछ नि एउटा त होइन?
जान्छ, त्यो पुरानो बाटो त्यही हो, पुरानो बाटो त्यही हो।
पुरानै बाटो, त्यही बाटो। त्यो बाटो कतिको हिँड्नुहुन्छ?
यो धेरै हिँड्यो त, 4-5 साल हिँड्यो।
धेरै हिँड्यो है।
यो ब्लक भएदेखि त त्यही बाटो हिँडेको त हो, त्यही मल्लो बाटो हिँड्यो।
ए, अहिले चाहिँ पछिल्लो समय चाहिँ यहाँ तलबाट आवत जावत गरिरहनु भएको छ होइन?
अब कि खुलेपछि तल, अहिले ट्रेक खुलेपछि तल्लो बाटो हिँडेको छ, न त मान्छे पाठा बाख्रा सबै मल्लो बाटो हिँडेको छ।
हजुर।
जति पनि हिँड्यो मान्छेहरू, एउटा खच्चर मात्र हिँडेन, अरू त मान्छे र भेडाहरू त मल्लो बाटो हिँड्यो, गाई गोरु पनि हिँड्यो,
हजुर। उहाँ हजुर,
एउटा खच्चर मात्रै हिँडेन, घोडा खच्चर मात्रै हिँडेन, त्यतिको ऊ छैन, गतिलो छैन।
खच्चड मात्रै हिँड्ने है। हजुर। पछिल्लो समय अब दुम्लिङमा गाडी पनि आइसक्यो, बाटो आइसकेको छ होइन।
आइसक्यो। हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? माननीयज्यूले यो कुरा चाहिँ फेरि संसद सदनमा पनि उठाउनु भयो, प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भएको थियो।
हजुर,
अनि मिडियाकर्मीहरूले चाहिँ दिनदिनै चाहिँ दुम्लिङको समस्याहरू तार प्रसारण गरेको कारणले गर्दा पनि छिटो बाटो आयो, गाडी आयो जस्तो लाग्दैन?
देखाइराखेको छ, छिटो भयो। हजुर, लाग्छ त, लाग्छ।
लाग्छ है।
अब उहाँ सम्पादकले यस्तो नगर्नु भए यति छिटो हुने थिएन। अब यो पुलको काम आएर उनले दबाब गर्दाखेरि अलिक छिटो भयो, पहिलाभन्दा जे होस् कामको गति बढेछ।
गति बढेको छ है।
कामको गति बढेछ।
अझ उहाँकै कारणले गर्दा बाटोहरू अब तपाईँको सञ्चार माध्यममा पनि नेटहरू होइन, विशेष गरेर अब टावरहरू राख्ने कुरा पनि उठिरहेको छ होइन।
हजुर, उठेछ।
सुन्नु भएको छ नि?
सुनेको छु।
तपाईँ यहाँ एक्लै बसे तापनि
मान्छे कुरा त सुन्छु, कुरा हुन्छ, म पनि सोध्छु त, कतिको भएको छ, के के भएको छ भनेर सोध्छु म, चासो दिन्छु।
आवत जावत हुन्छ यहाँ, त्यसले गर्दा उहाँले भन्नुहुन्छ, सोध्नुहुन्छ, ए चासो लिनुहुन्छ है।
अब बनेपछि खै यहाँ पनि नेट चल्छ कि भन्ने आशले कि।
हजुर। ए भनेपछि तपाईँले पनि निकै चासो चाहिँ राखिरहनु हुँदो रहेछ है।
छ सर।
विशेष गरेर यहाँनिर तपाईँहरूको जीवनयापन गर्नको लागि यो कृषि क्षेत्रमा चाहिँ के के चाहिँ उब्जाउ हुन्छ यहाँनिर?
कृषिमा त अब खेती त सबै हुन्छ हुन त, अब त्यत्तिको हुँदैन, पहिला जस्तो फल्दैन, अब कम कम घट्यो कृषि
तपाईँको माथि गाउँमा चाहिँ के के चाहिँ उब्जाउ हुन्छ?
हुन त। अब एउटा मकै हुन्छ, कोदो हुन्छ, आलु हुन्छ, राजमा हुन्छ हुन त।
फलफुलमा
फलफुलमा यही हो, आरू हुन्छ, ओखर हुन्छ, अलिअलि पुलुम पनि हुन्छ, त्यति त हुँदैन, खासै त हुँदैन।
स्याउहरू
स्याउहरू बोयाएको थियो, स्याउहरू सुक्यो, किरा लाग्यो, रुखै सुक्यो।
सुक्यो है। हजुर
स्याउ त राम्रो फल्थ्यो, चराले पनि नराख्ने, गुना बाँदरले पनि नराख्ने, खाइदिने, अनि रुख पनि सुक्यो, खै के भयो।
हजुर। ए भनेपछि अब त्यहाँनिर अब जस्तै कृषिको उब्जाउ होइन, बाली नाली लाउँदाखेरि तपाईँहरूले के जोत्नुहुन्छ या जोत्ने काम हुन्छ?
हुन त हुन्छ। जोतेर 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 छ, पालेको छ, अलिअलि पालेको छ, आफ्नो ताकत हिसाबको पालेको छ।
गाईबस्तुहरू पनि छन्, पाल्नुहुन्छ है। तपाईँको ठाउँ त यसो यहाँबाट हेर्दा त डाँडा जस्तो देखिन्छ, तर के छ त्यहाँसम्म पनि छ?
डाँडा यस्तो अलिक खाल्टो खालको छ, भित्र अलिक सम्म छ। त्यो पनि खासै दरिलो छैन, अब आधा पहिरोले त्यो फाटेर गइसक्यो, पहिरो गइसक्यो। यसो आधा बिचबाट फाटेर टुक्रिएको छ, धसी।
जाडो कतिको हुन्छ त्यो?
जाडो त हुन्छ, जाडो आजभोलि त ठिक्क छ, पछि त जाडो हुन्छ, अब हिउँदको बेला जाडो हुन्छ, घाम लाग्दैन, लाग्दैन, बानी परेर ठिकै हुन्छ।
हुन्छ है, लाग्दैन है, तर बानी परिसक्नुभयो तपाईँहरू।
अब सब
तपाईँहरू 4-5 घर मात्रै हुनुहुन्छ होला त्यहाँ, तर कसरी तपाईँहरू त्यो दुम्लिङ, पहिला दुम्लिङतिरै हुनुहुन्थ्यो
नै पहिला त हाम्रो उता हो,
कहाँनिर?
उता चौलानी बोल्ट मारमा अपी हिमाल त्यता हो।
ए त्यता, ए त्यता हुनुहुन्थ्यो। कसरी यतातिर आउनुभयो?
अब खै अब एक्कासी आइयो बसियो, नै हामी आफै आएको, हामीहरू आएको।
बाजेहरू कि तपाईँहरू नै आउनुभयो? तपाईँहरू नै आउनुभयो। यो ठाउँमा कसरी रोज्नुभयो?
अब यो त ठाउँ त पहिलादेखि देखेकै थियो बुबा बाजेले। अब पहिला अब हाम्रो भेडाहरू यो ब्यासबाट नुन लिने, अनि नुन त्यो तल लिएर चामल साटेर खाने गर्थ्यो नि त पहिला।
हजुर।
उसैले हाम्रो यो बुबा बाजेको दिनदेखि हिँड्ने बाटो हो, ताक्लाकोट जाने, ब्यास जाने, माराबाट जौ ल्याउने, जौमा नुन साट्ने, नुन लिएर फेरि त्यहाँ बझाङ जाने, बझाङ बुङ्गल, त्यहाँबाट चामल साटेर ल्याउँथ्यो भात खानलाई पहिला।
ए त्यस्तो थियो।
त्यस्तो थियो। अब त्यो देखादेखि हुन त यो थाहा पाएको ठाउँ हो, तर यसरी अब एक्कासी म आएर बसेला भनेर केही सोच थिएन।
हजुर,
अब आइयो आइयो।
सोचेन तर आइयो है। अनि तपाईँहरूको खाद्यान्न चाहिँ कृषिमा जुन उत्पादन गरेकोले मात्रै त पुग्दैन एक साल।
पुग्दैन, पुग्दैन। यो इन्डियाबाट, इन्डियाको भरमा
ए इन्डियाबाट पारीबाट चाहिँ सामान कहाँ खलङ्गाबाट मगाउनुहुन्छ?
अब पानीबाट मगाउने।
ए पारीबाट मगाउने
यस्तै अब टुइनमा चोरी छिनी यस्तै गरेर गुजारा गर्ने, के गर्ने, खान त पऱ्यो त।
गुजारा। यहाँको अवस्था त्यही छ होइन?
अवस्था त्यस्तै छ। अब नेपालबाट ठ्याक्कै बिचमा छ, पारिपारि यस्तै भिड छ,
महाकाली ठ्याक्कै बिचमा छ, इन्डिया र नेपालको सीमा ठ्याक्कै वारिपारि छ होइन? दुःख छ नि सर है?
दुःख त धेरै छ, अझै दुःख धेरै छ।
सरकारको नजर नपरेकै हो।
हो त, फेरि पर्यावरण अगाडि के के हुन्छ अब यो खास गरी अब सरकार नजर परेको भएदेखि यो त तिन दिशा नाका हो नि त, छिटो विकास हुनुपर्ने भएन त। यो सरकारले ध्यान नदिएर हो नि त खास।
के भन्न चाहनुहुन्छ सरकारलाई? अहिले त अलि आशा लाग्दो सरकार आएको छ,
अब ध्यान जाओस्, छिटो होस्, हामीलाई पनि केही न केही सहज बनोस्, बाटोघाटो मजबुत बनोस्, गाडी पुगोस्।
बाटोघाटो अलि मजबुत बनाइदियोस् होइन?
त्यो सरकारले अब के न जे भए पनि आफ्नो तागत लगाओस् सरकारले, अब विकासप्रति ध्यान जाओस्।
नेपालकै खाद्यान्न खानु त पाउनु भएको छैन नि तपाईँहरूले होइन?
खानु छैन, धेरै कम, कहाँ कहाँ खाने हामी।
आफैले उत्पादन गरेको खायो, तर अरू अन्य जिल्लाबाट उत्पादन भएको चाहिँ पाइएन, इन्डियाबाट ल्याउँदै खाद्यान्नहरू खाने काम गर्नुभएको छ।
बस नपुगेपछि इन्डियाबाट ल्यायो, पाइएन। इन्डियाबाट। नेपालको त हामीलाई सामान विशेष कम होला, छैन सामान, टोटल इन्डियाकै, सबै इन्डियाकै।
भनेपछि त सबै इन्डियाकै, नेपालको त त्यति गन्न पनि सकिन्छ होला होइन?
पुग्नै सक्दैन नेपालको सामान त,
फेरि महँगो पनि होला,
महँगो पनि पुग्ला,
यस्तो दुःख छ है।
यस्तो छ। इन्डियन नभइदियो भए यहाँ धेरै समस्या थियो।
हजुर,
इन्डिया भएर अब यस्तो टेन्सन गरेर
दार्चुलावासीहरू चाहिँ अहिले चाहिँ तपाईँको यो किरा खोज्नु जाने होइन, यार्सा गुम्बा खोज्न जाने चलन रहेछ यहाँनिर होइन?
यार्चा गुम्बा त्यो त्यही हो त खास गरी
हजुर, तपाईँहरूको मुख्य आय स्रोत नै त्यही रहेछ।
मुख्य आय स्रोत त्यही हो।
के छ तपाईँको पनि परिवारबाट कतिजना जानुभएको छ,
दुईजना गएका छन्, मेरो छोरा बुहारी।
कतिको ल्याउनुहुन्छ
अब खै कतिको ल्याउँछन्, पहिला त ल्याउँथे, अब त्यो बेला अलिक रेट पनि थियो, आजकल त रेट पनि छैन, किरा पनि छैन भन्नु खासै ल्याउँदैन।
पहिला पहिला? तपाईँको चाहिँ अनुभव छ छैन यार्सा गुम्बा पहिला?
मैले हेरेँ, धेरै हेरेँ त पहिला।
तपाईँले सुरुमा जाँदाखेरि तपाईँलाई थाहा भए अनुसार कति केजीसम्म ल्याउनु भयो पहिला?
ल्याउँथ्यो त हामीले 1-1.5 किलो ल्याउँथ्यो पहिला त।
त्यति बेला त भाउ अलिक कम थियो रेट है।
भाउ कम थियो, किरा धेरै पाइन्थ्यो।
हो
अब दिनको 400, 500, 1000सम्म मिल्थ्यो त्यति बेला एकजनालाई।
हजुर,
अहिले त 4-5 पिस पनि पाउन मुस्किल छ।
सुरु सुरुमा त त्यति ल्याउँदा त खुसी है,
खुसी हुन्छ। राम्रो तर ऊ थिएन कि त्यति किमत थिएन त्यति।
तर भाउ थिएन नि त त्यो बेला। तर पछिल्लो समय भाउ निकै निस्क्यो, किरा पाउन छोडियो।
छोडियो, किराको घट्यो, उत्पादन घट्यो।
पोहोर साल कति आय स्रोत भयो तपाईँको? छोरा बुहारीहरू गयो होला?
पोहोर साल केही भएन, अलि कति 100-150 ग्राम ल्यायो होला, त्यो रेट पनि केही थिएन। अब यस साल झन् पोहोर सालभन्दा झन् कम छ भन्छ।
कम हुन्छ है। पोहोर साल कति 15 लाख जति थियो पर केजीको?
नै थिएन, 8-9 लाख, 8-9 लाख
10 लाख, 8-9 लाख भनेपछि 1 केजी ल्यायो भने त मनक्कै हुने रहेछ नि त होइन?
हुन्छ त फेरि काम अब मिल्दैन, चल्छ चल्छ, मिल्यो भने त्यो चल्छ।
एक साल त चल्छ नि घर व्यवहार।
अब आजभोलि त्यो मिल्दैन, त्यति मिल्दैन। अब 100 ग्राम 150 ग्राम बनाउन धो होला त, गाह्रो हुन्छ 100-150 ग्राम बनाउन।
अहिले त्यति बनाउन पनि कठिन हुन्छ है,
दिनमा 4-5 पिस पाउँछ, 4-5 पिस
पुरा परिवार नै जानु पर्दो रहेछ।
एकजनाले।
हजुर, भेडा बाख्रा चेङ्रा पनि लिएर जानु पर्दो रहेछ होइन, सामान बोकाएर।
त्यही अब खानालाई चाहियो नि त रासन त्यहाँ, अब भारी बोक्न सकिन्न। अनि भेडा
त्यहाँ माथि पुऱ्याएपछि चाहिँ फेरि भेडा बाख्राहरूलाई के एक ठाउँ राख्ने कि त्यतिकै छोडिदिने ठाउँ हुन्छ?
त्यहाँ ठाउँ चराउने ठाउँ हुन्छ, त्यतिको छोड्दैन, चराउँछ दिनमा लगाउँछ बेलुका
एकजना त गोठालै बस्नुपर्छ
आफ्नो आफ्नो गोठालो हुन्छ नि त, अलग अलग।
है, त्यतिकै छोडिदियो भने त हराउँछ नि।
हराउँछ, हराउँछ, लाग्छ त, बाघ भालु लाग्छ, लाग्छ, खाइदिन्छ, भेडा पनि खाइदिन्छ।
बाघ भालु कतिको लाग्छ त्यता? लाग्छ है, भेडा बाख्रा खाइदिन्छ।
आजभोलि त भालु लियो सब अनाज पल्केर त्यो राखेको सबै खाइदिन्छ त्यहाँको रासन।
हजुर, त्यस्तो छ है।
त्यस्तो छ आजभोलि।
अहिलेसम्म घटना घटेको छैन, मान्छे खाएको चाहिँ घटना पनि घटेको छ है।
घटना पनि कति घट्यो, घटना त धेरै घट्यो, तर यो साल पोहोर साल घटेन, पोहोर परार अघिल्लो साल धेरै घट्यो घट्यो मान्छेहरू कति लडे घट्छ।
धेरै घट्यो है, त्यस्तो घटनाहरू पनि घट्छन्।
ल
अहिले लगभग कति जति गएको छ? 300-400 जना जति गएको छ।
हाम्रो यो दुधीवनमा अलिक बढी होला, हुन त बढी होला।
अलिक बढी जान्छ है,
पहिला त 1000 1500 जान्थ्यो, अब त्यति जाँदैन आजभोलि, 400-500 त होला, त्यो होला।
अलिक कम जान्छ, 400-500 जना है। 400-500 जनाले तपाईँको 1 केजी 1 केजी मात्रै ल्याउन पायो भने पनि धेरै राम्रो हो नि है।
हुन्थ्यो र त्यति कहाँ पाउँछ, 400-500 एकजनाले 100 ग्राम ल्याउनु पनि धो होला।
तर पाउँदैन है।
धेरै कम भयो कि अब छैन त्यति, पहिला जस्तो छैन।
अब कहिलेसम्ममा उहाँहरू फर्किनुहुन्छ?
यो असाढको 20-22सम्म फर्किन्छ, फर्किन्छ।
20-22तिर फर्किनुहुन्छ है। त्यस पछाडि चाहिँ फेरि के काम हुन्छ यहाँनिर?
अब के हुन्छ, घरमा आफ्नो सानो कृषि खेतीपाती हुन्छ, राजुमा अलि रेस्ट, असार साउनमा राजुमा लाउने हो दाल।
खेतीपाती। अब असार साउनतिर के लाउनुहुन्छ? ए राजमा लाउनुहुन्छ है। निकै फल्छ है यहाँ।
पहिला फल्थ्यो, अब त्यो पनि अब कम फल्छ, अब घट्यो कृषि सबै घट्यो।
त्यो ओखरहरू नि थुप्रै हुँदो रहेछ यहाँ।
ओखर छ, त्यो खासै ओखर छैन हाम्रो, छैन, त्यसो छैन, खानको लागि मात्र।
व्यावसायिक हिसाबले चाहिँ गर्नुहुन्न तपाईँहरूले, खानको लागि मात्रै हो। देखिन्छ नि अहिले पनि फलिरहेको छ।
त्यहाँ दुम्लीमा त छ अलि, हाम्रो कल्चुमा छैन, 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 बोया हो त्यो भएन, फलेन।
कल्चुमा चाहिँ भनेपछि अब तपाईँहरूले चाहिँ खानको लागि मात्रै रहेछ त्यहाँ माथि होइन? यहाँबाट लगभग कति 3-4 घन्टा लाग्छ होला उकालो?
उकालो 1.5 घन्टासम्म लाग्छ।
ए
पहिला त कम लाग्थ्यो, आज त अलिक उयो छ कि भाँसिएछ, आधा जमिन छुटिएर तलमाथि भए जस्तो उद्रिएको छ कि पहिरो गएको छ, त्यो भएर अलि
भनेपछि तपाईँ घरमा त लगभग एक महिनामा एकचोटि पनि पुग्नुहुन्न होला, काम पऱ्यो भने मात्रै।
त्यस काम पनि हुन्छ।
छोराहरू चाहिँ आउने जाने गर्नुहुन्छ?
नाइ, म बेलुका बेलुका जान्छु घरमा।
ए जानुहुन्छ।
पहिला गएन, आजभोलि हिजो अस्तिदेखि त बेलुका जाने गरिरहेको छु। बासा बस्ने मान्छे आउँदैन, खालि एक्लै किन बस्ने, राति पानी पऱ्यो भने हुन्छ, अनि बेलुका घर जान्छु, बिहान आउँछु।
हजुर हजुर। भनेपछि यो ठाउँमा चाहिँ बस्नुभएको 15-16 वर्षै भइसक्यो है?
भइसक्यो, भइसक्यो। यो पेसा गरेको 15-16 वर्ष भइसक्यो।
निरन्तर 15-16 वर्ष चाहिँ यही पेसा मात्रै,
यसै ठाउँ, यही ठाउँमा
के लामो समयसम्मको बस्नुभयो है।
लामो छ। त्यति उ त छैन। अब ग्राहक मान्छे आए पैसा झर्छ, दिनमा 400-500 मुस्किलले झर्छ आजभोलि।
दैनिक 4-5 सय हुन्छ है।
त्यत्तिकै झर्छ, कहिले त्यो पनि झर्दैन।
यो चाहिँ आवत जावत गर्नेहरू आएको बेलामा खाने काम गर्छ होला, चियाहरू होइन, चिया नास्ताहरू, चिसोहरू पनि बेच्नुहुन्छ होला अलिअलि छ।
चिया नास्ता चाउचाउहरू खाएपछि अलिअलि अब आयो भने त खान्छन्, कोही चिसो खान्छ, कोही अन्डा खान्छ, चाउचाउ खान्छ। मान्छे यसपालि धेरै कम छ कि, मान्छे चल्दैन यसपालि।
बास बस्दै चाहिँ आउँछ न आउँदैन कहिले काहीँ है?
कहिले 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 कहाँ, नत्र यहाँ बस्नु
तलबाट आउने क्रममा रात परेपछि चाहिँ यहाँ बस्ने गरेको छ।
गरेको छ। अब त्यति पनि छैन कि आजभोलि, पहिलाको बनाएको दोकान बिग्रियो त्यो रोड कटिङले गर्दा।
हो
अब यो आजभोलि खालि काम चलाउँछ, अनि मान्छेलाई पनि हिँड्नेमा थाहा हुन्छ, त्यो व्यवस्था कम छ भनेर बस्दैन, कहिले आउँछ चिया सिया खान जान्छ।
हजुर। भनेपछि जे होस् तपाईँको जीवन राम्रै चलिरहेको छ भन्न सकियो कि के छ?
अब त्यति के राम्रो, सङ्घर्षमा छ जीवन, सङ्घर्षमा।
सङ्घर्षमै छ जिन्दगी भनेको सङ्घर्ष। जति सम्पत्ति भए पनि हुन त मान्छे होइन चित्त बुझ्दैन, अघाउँदैन होइन, जे छ जति छ त्यसैमा खुसी हुनुपर्छ होला होइन?
नअगाउने हो चित्त तर अब के गर्ने, त्यो चित्त बुझाउनु पऱ्यो त। हामीलाई त कति पो चाहिन्छ, कहाँबाट ल्याउने?
हो
तर जे होस् अब सङ्घर्ष गरेकै छु।
हजुर। निराशालाई एक ठाउँ राख्ने होइन, खुसी एक ठाउँ राख्ने, सकेसम्म खुसी हुन खोज्नु पर्यो नि होइन?
लाई एक ठाउँ राख्ने त्यस्तो छ। के गर्ने त अब, चित्त बुझाउनु पर्यो। अब मान्छेलाई कति पो चाहिन्छ चाहिन्छ।
हजुर
अब हाम्रो यस्तै छ त, अब अर्को व्यवस्था केही छैन, न ठुलो व्यापार छ, न त्यति ठुलो भेडा बाख्रा छ, न कोही अब सर्भिस नोकरी छ, के यही त हो त।
हजुर
जति हुन्छ हुन्छ, अब के गर्ने।
हजुर। हुन्छ हजुर। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब के भन्न चाहने, सबैलाई धन्यवाद छ। अब जे होस् मान्छेको सङ्घर्ष जिन्दगी हो होइन।
हो,
अब हुन त कतिपय चाहिन्छ मान्छेलाई, तर के भनेपछि अब हाम्रो आज नयाँ नेताजीहरूलाई के भन्न चाहन्छु, छिटो छिटोभन्दा यो विकास होस्,
विकास चाहिँ गर्नु पर्यो।
बाटो बनाओस्।
हाम्रो त जीवन यतिकैमा बित्यो होइन, दुःख नपाओस्
यति गएको, तर हाम्रो छोरा नातिले जे होस् दुःख नपाउन्, आराम पाउन्, विकास देख्न पाउन् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल, अत्यन्तै खुसी लाग्यो तपाईँसँग हामी सुदूर पूर्वबाट आएर सुदूरपश्चिममा तपाईँसँग अन्तरङ्ग कुराकानी दुःख सुखको गफ भयो, अत्यन्तै खुसी लाग्यो।
हजुर, सुदूरपश्चिम। हजुर, ल
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल सर, म पनि धेरै खुसी लाग्यो।
Thank you so much. जाँदा जाँदै मैले।